हेलो साथीहरू, के छ, ठिक छ है? आराम हुनुहुन्छ होला होइन? एसईई आउन आँट्यो, अब पढ्नु पनि पर्छ है त। के छ अब म्याथको तयारी कस्तो भइरहेछ? क्लास 10 को कम्पलसरी म्याथमेटिक्स कसरी तयारी गरिरहनु भएको छ है? तपाईँहरूलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ एक दुईवटा यहाँनिर ज्योमेट्रीसँग सम्बन्धित चाहिँ एक दुईवटा क्लासको भिडियोहरू चाहिँ हामी राख्न गइरहेछौँ। तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला होइन। किन ज्योमेट्री नै फोकस गरेको त है? अरू छैन नि त, अल्जेब्रा छैन होइन, अर्थमेटिक छैन, अरू स्ट्याटिस्टिक्स छैन, किन ज्योमेट्री फोकस गरियो त भन्दा ज्योमेट्री चाहिँ धेरैजना विद्यार्थीहरूलाई चाहिँ अलिक गाह्रो, अलि अप्ठ्यारो जस्तो फिल हुन्छ। त्यो भएको हुनाले गर्दा त्यसैलाई मध्यनजर गर्दै हामीले चाहिँ अब आउने एसईईका विद्यार्थीहरूको लागि ज्योमेट्रीका क्लासहरू राखिदिएका छौँ है। अब तपाईँहरूले नछुटाइकन हेर्नुहोला, 4 जिपिए त ल्याउनु पऱ्यो नि होइन। ल, अल the best छ साथीहरूलाई। ल सुरु गरौँ है त। अब यो ज्योमेट्री क्लास 10 को ज्योमेट्री तपाईँले धेरै क्लास सानो क्लासबाट ज्योमेट्री पढ्दै आउनु भएको छ है। अब क्लास 10 को ज्योमेट्रीमा चाहिँ के के कुरा पढ्नुपर्छ अनि एसईईमा चाहिँ के के कुरा आउँछ त होइन? ल त्यस विषयमा अलिकति छलफल गरौँ। ल यहाँ हेर्नु होला, जस्तो तपाईँहरूको ज्योमेट्रीबाट चाहिँ तपाईँहरूलाई चाहिँ टोटलमा कति मार्क्सको क्वेसन आउँछ? 13 मार्क्सको क्वेसन आउँछ ज्योमेट्री पर्सनबाट होइन। अब कसरी क्वेसन आउँछ त भन्दा क्वेसन नम्बर अन्त नहेर्ने, 11, 12, 13 एकचोटि सेटबुक पल्टाउनु होला अनि सबैले हेर्नु होला के है। 11, 12, 13 सबैले ज्योमेट्री हेर, कुरो बुझ्नुभयो नि होइन। ल त्यसो भए अन्त आउँदैन। ज्योमेट्रीको क्वेसन जम्मा जम्मी तिनवटामा, 11, 12, 13, 11, 12, 13 है। अब 11मा के आउँछ त? त्यसो भए क्वेसन नम्बर 11मा के आउँछ, 12मा के आउँछ, 13मा के आउँछ, त्यसको बारेमा पनि छलफल गरिहालौँ होइन, किन ढिलो गर्ने है। ल हेर्नुहोस्, 13 नम्बरको ज्योमेट्री आउँदो रहेछ, 13 मार्क्स। जसलाई 4 जिपिए चाहिएको छ साथी हो, उहाँहरूले त ज्योमेट्री त जान्नै पर्छ एकदम है, मस्ट नेसेसरी। अब हेर्दै जाउँ है त, 11मा के आउँदो रहेछ त है त। 11मा चाहिँ तपाईँहरूलाई तिनवटा क्वेसन एबिसी गरेर आउँछ है। अब एबिसी ठ्याक्कै कहिलेकाहीँ एबिसी तलमाथि हुनसक्छ होइन, तर पनि नर्मली क्वेसन आउँदा कसरी आउँछ, पहिला बेसिक क्वेसन, दोस्रोमा हल्का त्यसमा एड गरेर, तेस्रो क्वेसन हायर एबिलिटीको है, अलिकति थपथाप त्यस्तै खालको होइन। अब पहिलो क्वेसन चाहिँ ट्रायङ्गल एन्ड प्यारालिलोग्राम्सबाट 1 मार्क्सको रिलेसन सोध्ने होइन। ट्रायङ्गल र प्यारालिलोग्रामको रिलेसन कस्तो छ, एउटा प्यारालिलोग्रामसँग अर्को प्यारालिलोग्रामको रिलेसन कस्तो छ होइन, त्यस्ता कुराहरू चाहिँ एकदम सजिलो, पढ्ने बित्तिकै थपक्क आइहाल्ने, एक नम्बर गोजीमा बोकेर गइहाल्ने होइन, अथवा जानेर गइहाल्ने, त्यस्तो क्वेसन आउँछ है 1 मार्क्सको। बी नम्बरमा थियोरम प्रुफ गर्न आउँछ क्या। तपाईँहरूले पढ्नु भएको छ नि त, बुकमा भएका थियोरम धेरै छन् के, तपाईँहरूले पढ्नु भएको छ, त्यसमध्ये 4-5वटा थियोरम मजाले पढ्नुभयो भने 2 नम्बर जानिहाल्नुभयो, एकचोटि पढेपछि थपक्कै आइहाल्ने होइन। अब त्यसमा चाहिँ थर्डमा चाहिँ तपाईँलाई चाहिँ एक्स्ट्रा हायर एबिलिटीका क्वेसनहरू आउँछन्, जस्तै यसमा अलिकति थपेर जस्तो कुनै एङ्गल निकाल्नुपर्ने हुनसक्छ, अथवा माथि यो जुन थियोरमसँग रिलेटेड क्वेसन अलिकति यता तानतुन पारेर होइन, त्यस्तालाई चाहिँ हायर एबिलिटी क्वेसन भन्छ। अब टिचरले के भनिदिन्छ, यो चाहिँ आउट थियोरम हो, जान्दैनन् विद्यार्थीले, आउँदैन भन्छ। आउट थियोरम भनेको त जिन्दगी नदेखेको, बुकमा देखेको थियोरम भएपछि त इन भयो के। त्यसो हुँदा यो पनि मजाले मिहिनेत गर्नुभयो भने तपाईँहरूलाई अप्ठ्यारो छैन, 10-15वटा प्र्याक्टिस गर्नुभयो भने एक्जाममा आउने क्वेसन मिलाउनुहुन्छ, केही समस्याको विषय छैन है। यिनीहरू चाहिँ भयो क्वेसन नम्बर 11मा चाहिँ ट्रायङ्गल र प्यारालिलोग्राम सम्झिनु होला, त्रिभुज र होइन चतुर्भुज भन्छौँ नि हामी, प्यारालिलोग्राम रेक्टेङ्गल होइन है, यस्तो समानान्तर चतुर्भुज भन्छ प्यारालिलोग्रामलाई। हो यस्ता कुराहरू चाहिँ क्वेसन नम्बर 11मा पढ्नु पर्यो है। अब 12मा चाहिँ तपाईँलाई के पढ्नु पर्छ त भन्दा सर्कल, यो झन् सजिलो, सर्कलको बेसिक कन्सेप्ट सोध्छ क्या 1 मार्क्समा। सर्कलको जस्तो तपाईँहरूले पढ्नु भएको छ नि होइन, सर्कमफेरेन्स एङ्गल र होइन सेन्ट्रल एङ्गलको रिलेसन पढ्नु भएको छ, आर्कसँगको कुराहरू पढ्नु भएको छ, रेडियसका कुराहरू पढ्नु भएको छ होइन। अब डायमिटरले चाहिँ सर्कमफेरेन्ससँग कस्तो खालको एङ्गल बनाउँछ होइन, त्यस्तो कुरा पढ्नु भएको छ। त्यस्ता सजिला सजिला कुरा चाहिँ हेर्नु न क्वेसन नम्बर 12मा राखिदिएको हुन्छ ए नम्बरमा है। अब यसमा पनि प्रब्लम छैन, 1 मार्क्सको क्वेसन आउँछ है। अब बी नम्बरमा के आउँछ, एक्सपेरिमेन्टल भेरिफिकेसन आउँछ के, नापेर यी यहाँ हेर भनेर देखाइदिने के। नापेर देखाउने भनेको कुन ठुलो कुरा छ र, सर्कलको कन्सेप्ट बुझ्ने बित्तिकै तपाईँले मेजरमेन्ट गरेर मेजरमेन्ट र टेबल बनाएर देखाइदिने कुरा हो। यो पनि त्यस्तो धेरै ठुलो कुरा छैन, एकदम इजीमा पर्छ, 2 मार्क्सको क्वेसन आउँछ एक्सपेरिमेन्टल भेरिफिकेसन है। अब 3 नम्बरमा चाहिँ यसैमा रहेर कहिलेकाहीँ एक्सको भ्यालु निकाल अथवा के अरे एक्स र वाइको रिलेसन देखाऊ होइन, अथवा केही हायर एबिलिटी यसमा रहेर यसमा टेकेर अलिकति बढी सोधिदिन्छ है। अब यो चाहिँ केमा 1 मार्क्सको क्वेसन आउँछ। तर सधैँ फेरि यस्तै हुन्छ, सर तपाईँले भनेको ग्यारेन्टी यही हो भनेर सोध्नुभयो भने कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने यो हायर एबिलिटीको क्वेसनलाई माथि सारेर यो 2 मार्क्सको क्वेसन एक्सपेरिमेन्टल भेरिफिकेसनलाई यहाँ सी नम्बरमा राखेको पनि हुनसक्छ है। म अहिले भरे त्यसका पनि कुराहरू गर्छु। अब यसरी नै नर्मल्ली बेसिक कन्सेप्ट यही हो है। अब 13 नम्बरमा आउने क्वेसनको त झन् कुरै नगरौँ, किनभने कन्स्ट्रक्सन आउँछ। कन्स्ट्रक्सन भनेको तपाईँले कम्पासले नापेर बनाउनुहुन्छ, मेजर गर्नुहुन्छ अनि देखाउनुहुन्छ। कस्तो खालको कन्स्ट्रक्सन आउँछ? ट्राइङ्गल बना होइन, ट्राइङ्गलसँग प्यारालिलोग्राम इक्वल बनाइदिए, क्वाड्रिलेटरलसँग ट्राइङ्गल इक्वल बनाइदिए होइन, एउटै बेसमा बनेका क्वाड्रिलेटरलहरू बना हो। यस्ता खालका क्वेसनहरू चाहिँ कन्स्ट्रक्सनमा सोधिदिन्छ। यो झन् हेर्नु न, 3 मार्क्स के, कम्पास घुमाउन जान्ने, एङ्गल चिन्ने साथीहरूले 3 नम्बर थपक्क ल्याउनुहुन्छ क्या। कन्सेप्ट मात्रै बस्ने, भोलि पर्सि इन्जिनियर बन्ने हो नि होइन। इन्जिनियर बन्नको लागि त कन्स्ट्रक्सन अहिले जान्नु पऱ्यो नि त। ए जोमेट्री हो, जोमेट्री हो, छोडिदिउँ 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 भन्नुभयो भने त पछि इन्जिनियर बनिँदैन नि होइन। त्यसका लागि चाहिँ कन्स्ट्रक्सन एकदम जान्नु पऱ्यो है। अब बी नम्बरको कुरा गरौँ है। कन्स्ट्रक्सनसँगै सम्बन्धित भएर 1 मार्क्सको क्वेसन सोधिदिन्छ क्या। यसलाई चाहिँ अब हायर एबिलिटी भन्छ होइन। यो पनि खासै ठुलो कुरो छैन, कन्स्ट्रक्सन गरिसक्नुहुन्छ, त्यसरी हाइट कति छ है, यसको हाइट कति छ, डिस्टेन्स कति छ, यस्तै कुराहरू राखिदिएको हुन्छ। यसलाई चाहिँ रिलेटेड टु कन्स्ट्रक्सन भनेर मैले लेखिदिएँ होइन। यसरी हेर्नु त जम्मा 13 नम्बर कसरी आयो त। यहाँ पढ्नु, यहाँ हेर्नुहोस् 2 2 4 1 5 मार्क्स चाहिँ ट्राइङ्गल प्यारालोग्रामबाट आयो है। अब यहाँ हेर्नुहोस् त 4 मार्क्स चाहिँ केबाट आयो, सर्कलबाट आयो होइन। कति भयो त, 9 भयो कि भएन है। अब त्यसरी नै अब 3 र 1 4 नम्बरले 13 पुग्यो है, कन्स्ट्रक्सनबाट चाहिँ 13 आइदियो हो। यसरी चाहिँ हाम्रो के छ जोमेट्रीको के भन्छ कन्सेप्ट अथवा यति मार्क्स चाहिँ क्यारी गर्छ हाम्रो एसईको स्टुडेन्टहरूले चाहिँ यति कुरा पढ्नुपर्ने हुन्छ है। ल अब हामी चाहिँ के गर्छौँ त भन्दा अब यो चाहिँ नर्मल कन्सेप्ट हो। अब हामी बेसिक थियोरमतिर जान्छौँ के। सामान्य विद्यार्थीले क्लास नर्सरी एलकेजी युकेजी हुँदै हुँदै टेनसम्म आइपुग्दाखेरि के के कुरा जोमेट्रीमा जानेर आउनु पर्थ्यो, एकदम इजी, एउटा क्लासले काम पुर्याउँछ होइन। त्यति जानिसकेपछि हामी प्यारालोग्राम कसरी प्रुभ गर्ने होइन, ट्राइङ्गलहरूको रिलेसन कसरी देखाउने भन्नेतिर जान्छौँ। ल साथीहरूलाई अहिले यति नै है त। ल अल the best.